Today,
मलाई एकदमै आनन्दित भइरहेको छ यस ठाउँमा आउनुको लागि।
and I'm very honored to be sharing the word with you.
अनि म एकदमै गौरवान्वित छु तपाईँहरूको माझमा यसरी प्रभुको वचन बाँड्नको लागि।
I came to Hong Kong when I was 3 years old.
म 3 वर्षको सानो बालक छँदाखेरि म हङकङमा आएँ।
I was born in Singapore,
म चाहिँ सिङ्गापुरमा जन्मिएँ।
and my parents were missionaries.
अनि मेरो आमा बुवाहरू चाहिँ मिसनरी हुनुहुन्थ्यो उहाँहरू।
My dad is American,
मेरो बुवा चाहिँ अमेरिकन हुनुहुन्छ अनि मेरो आमा चाहिँ मलेसियन हुनुहुन्छ।
and my mom is Malaysian. Yeah, but I really grew up in Hong Kong.
तर म चाहिँ हुर्किएको चाहिँ हङकङमा है।
So I feel very much like a third culture kid. I've been, many different cultures.
अनि मसँग चाहिँ अब धेरै कल्चरहरू, संस्कृतिहरूमा हुर्केको भएको कारणले गर्दा चाहिँ मसँग धेरै संस्कृतिहरू अँगालेको छु मैले।
So I'm going to share with you a message that has changed my life.
अनि म तपाईँहरूको माझमा मेरो जीवन परिवर्तन गरेको केही वचनहरू तपाईँहरूसँग बाँड्नेछु।
It's about our identity in Christ.
अनि हाम्रो त्यो वचन चाहिँ हाम्रो पहिचान प्रभु येशूमा, त्यसको बारेमा छ।
When I was growing up,
जब म हुर्कँदै थिएँ
I never felt like I was good enough.
अनि मलाई चाहिँ कहिले पनि म असल छु, ठिक छु, राम्रो छु भन्ने मलाई लागेको थिएन कहिले पनि।
And it was only knowing my identity in Christ that really I had peace in my heart.
अनि जब मैले येशूको बारेमा जाने अनि उहाँमा मेरो पहिचान जाने, तब मात्र बल्ल मेरो हृदयमा शान्ति आयो।
Okay, so let's pray.
अनि आउनुहोस् प्रार्थना गरौँ है एकछिन।
Yeah, Father, I just thank you for this time.
परमेश्वर पिता, यस समयको लागि तपाईँलाई धन्यवाद दिन्छौँ।
I thank you that you're so good.
प्रभु तपाईँलाई धन्यवाद कि तपाईँ असल हुनुहुन्छ।
Lord, we love you.
प्रभु हामी तपाईँलाई प्रेम गर्छौँ।
And I pray that the Holy Spirit will come and speak to our hearts.
म प्रार्थना गर्छु कि तपाईँको पवित्र आत्मा हाम्रो हृदयमा आएर बोल्नु भएको होस्
And in your word, there would be conviction.
अनि तपाईँको वचनमा चाहिँ हामीमा कन्भिक्सन आएको होस् अनि पूर्णताको परिवर्तन आएको होस्,
There would be transformation. That we would grow into your likeness.
ताकि हामी तपाईँको रूपसँगै परिवर्तन हुन सकौँ।
So we just give you this time.
अनि हामी यसघडी समय तपाईँलाई दिन्छौँ।
Do everything that you want to do.
तपाईँले जे गर्न चाहनुहुन्छ त्यो तपाईँले गर्नुहोस्।
This time is yours.
यो समय तपाईँको हो।
In Jesus' name we pray.
येशूको नाममा हामी प्रार्थना गर्छौँ, Amen.
Amen. Amen. All right, so how much time do I have until what time is it? 12:40. Oh, 11 o'clock, right? About time. Okay, awesome. Maybe a short one. Yeah. Okay. All right, awesome. I'm going to tell you a story.
म तपाईँहरूलाई एउटा कथा भन्न गइरहेको छु है।
Once upon a time,
एकादेशमा
there was a king and queen.
अनि त्यहाँ एउटा राजा अनि रानी हुनुहुन्थ्यो।
They always wanted to have a baby.
अनि उनीहरूले चाहिँ जहिले पनि बच्चा भएको रुचाउँथे।
And they tried and they tried.
अनि उनीहरूले धेरै कोसिस गरे है बच्चा बनाउनको लागि।
And after years, they finally had a baby boy.
अनि वर्षौँ बादमा बल्ल बल्ल उनीहरूले एउटा छोरा जन्मियो।
They were so happy.
उनीहरू एकदमै हर्षमा थिए।
It was the happiest time of their entire lives.
उनीहरूको जीवनको सबैभन्दा हर्षको समय त्यो थियो।
They threw a great banquet,
अनि उनीहरूले एकदमै ठुलो उत्सव मनाए।
and they invited the nobles of the land.
अनि त्यो देशको सबै ठुला ठुला ओहदाका मानिसहरूलाई उनीहरूले बोलाए।
It was the largest feast they've ever had.
अनि उनीहरूले गरेको सबैभन्दा ठुलो भोज त्यो थियो।
They were so happy that they had a son.
उनीहरू यति खुसी थिए कि उनीहरूको छोरा भएकोमा।
But while they were feasting, the baby was in his room in his crib,
अनि उनीहरूले यसरी भोज भतेर गरिरहेको बच्चा बेलामा चाहिँ त्यो सानो शिशु बालक चाहिँ उसको रुममा सुतिरहेको थियो है, कोठामा।
and some thieves snuck up.
त त्यतिखेर चाहिँ केही चोरहरू यसरी घुसेर आए दरबारमा।
And they went to the crib and they grabbed the baby.
अनि गएर बच्चाको कोठामा गएर त्यो बच्चालाई उठाएर लगे।
When the king and queen came to find their baby,
जब राजा अनि रानी आए बच्चालाई हेर्नलाई,
he was gone and they were devastated.
अनि बच्चा गइसकेको थियो, उनीहरू एकदम हतोत्साहित भए अनि रुए कराए।
There's many tears. They sent out a search party throughout the kingdom.
अनि उनीहरूले खोज्नको लागि थुप्रो सेनाहरू पठाए है देशभरि।
And the way that they knew who the son was, was he had a crown-shaped birthmark on his shoulder.
अनि उनीहरूले चाहिँ आफ्नो छोरालाई चिन्ने एउटै मात्र चिनो के थियो भन्दाखेरि उसको यो के अरे कुममा चाहिँ शिरपेचको जस्तो एउटा छाप थियो है, जन्म चिन्ह।
So they were searching, oh, does this baby have crown-shaped birthmark? No.
अनि सबै बच्चाहरूलाई यसरी हेरे, यो बच्चाको पाखुरामा चाहिँ छ कि छैन भन्दै यसरी हेर्दै देशभरि नै खोज्दै थिए।
And After a year or two of searching, they gave up
अनि एक दुई वर्ष खोजे पछाडि चाहिँ उनीहरूले चाहिँ हार माने।
and just assumed he was dead.
अनि उनीहरूले यो सोचे सायद ऊ मर्यो होला भन्ने सोचे है।
Meanwhile, the son grew up with the thieves.
अनि त्यही घडी चाहिँ त्यो बच्चा चाहिँ चोरहरूसँग हुर्किरहेको थियो।
He learned to eat the food they were eating.
अनि उसले चाहिँ चोरहरूले जस्तो खान्थे त्यस्तै खान सिक्यो।
They taught him how to steal,
अनि उनीहरूले चाहिँ उसलाई चोर्न कसरी चोर्न पर्छ भन्ने कुराहरू सिकायो।
and he got really good at it.
अनि ऊ चाहिँ एकदमै राम्रो भयो है त्यो काममा, त्यो सिपालु बन्यो।
They would say, "Hey, you see that person with the wallet sticking out of his back pocket?
अनि यसरी भन्थे, ए त्यो मान्छेको हेर त, त्यसको त्यो के अरे झोली चाहिँ खोल्तीबाट अलिकति बाहिर निस्किएको छ।
The really low jeans and the wallet sticking out."
अनि आजभोलिको हुन्छ है तल्लो तल्लोको झुन्डिएको प्यान्टहरू लगाएको होइन, पर्स चाहिँ बाहिर निस्किरहेको।
And then they would go and they would bump the person, and then the prince would take the wallet.
अनि त्यसरी उनीहरूको झुन्ड के गर्थ्यो भने त्यो त्यस्तो देख्ने बित्तिकै उनीहरू जान्थ्यो। अनि एकजनाले चाहिँ धक्का मार्थ्यो भने अनि त्यो राजकुमारले चाहिँ सट्ट यताबाट त्यो निकालेर हिँड्थ्यो।
Yeah, so he got really good at it.
अनि ऊ चाहिँ एकदमै सिपालु बनेको थियो है चोर्ने कुरामा।
Sometimes they would sleep in abandoned warehouses.
अनि उनीहरू चाहिँ कहिलेकाहीँ अब छोडिएको त्यो पुरानो भत्किएको ठाउँ घरहरूतिर बस्ने गर्थे।
Sometimes they would sleep by the garbage.
कहिलेकाहीँ उनीहरू चाहिँ मैला फाल्ने ठाउँतिर सुत्थे।
And he grew up and he was a teenager.
अनि ऊ त्यसै गरी हुर्किँदै गयो। अनि ऊ चाहिँ अब टिनेजर भएको छ।
He got into a fight with the boss of the thieves.
अनि त्यसरी त्यो आफ्नो झुन्डको ठुलो टाउकेसँग चाहिँ ऊ झगडामा पर्यो है उसको।
And they were kind of mad at him. They were treating him bad.
अनि त्यसै कारणले उनीहरूले चाहिँ त्यो राजकुमारसँग चाहिँ नराम्रो व्यवहार गर्न थाले।
And at one time, they wanted him to steal this really expensive thing. It was impossible.
अनि एकचोटि चाहिँ त्यो झुन्डले चाहिँ त्यो राजकुमारलाई चाहिँ यस्तो एउटा कुरा चोर्न लगायो जुन कुरा चाहिँ एकदमै असम्भव थियो है।
And he got caught.
अनि त्यो दौरानमा चाहिँ त्यो राजकुमार चाहिँ पक्राउमा परिगयो।
The guard yelled, "Stop!"
अनि त्यो गार्डले चाहिँ उसलाई रोक्नु भनेर, उभा रोक, स्टप भनेर भन्यो।
He took him to jail.
अनि उसलाई चाहिँ पक्रेर चाहिँ जेलमा हालिदिए है।
And when the guy was changing into his jail uniform,
अनि जब जेलमा पर्यो अनि त्यो राजकुमारले चाहिँ आफ्नो जेलको लुगा लगाउनु पर्यो नि त, जेलखानाको लुगा फेर्दै गर्दा
he saw the crown-shaped birthmark on his shoulder.
अनि सैनिकले चाहिँ उसको यो उसमा कुममा भएको त्यो छापलाई, जन्म चिन्हलाई देख्यो।
So this guard ran to the king and queen.
अनि त्यो गार्ड दौडिँदै गएर अनि राजा रानीलाई गएर भन्यो है।
And the king and queen said, "Yeah, bring him in."
अनि राजा रानीले भन्यो, त्यसलाई लिएर आऊ, हामी हेर्न चाहन्छौँ भन्यो।
They brought him in and they saw it was their son.
अनि जब उसलाई लिएर आयो अनि उनीहरूले त्यो चिन्ह देखे अनि ऊ चाहिँ आफ्नै छोरा रहेछ भन्ने थाहा पाए।
They were so happy, they ran to him and hugged him.
अनि यति साह्रो खुसी भयो कि उनीहरू दौडेर गएर उसलाई अँगालो मारे, रोए है।
They were on their knees hugging and they were crying.
घुँडामा टेकेर उसलाई अँगालो मारेर रुँदै थिए, आँसुहरू चुहाउँदै थिए।
They said, "Our son was lost, but now he's home."
हाम्रो छोरा हराएको थियो तर अब फर्केर आएको छ घर भनेर भन्दै।
But the son felt awkward.
तर छोरालाई चाहिँ कस्तो कस्तो फिल भइरहेको थियो, कस्तो अनुभव भइरहेको थियो,
Can this really be?
म साँच्चै यस्तै हो र भनेर, म चाहिँ साँच्चै यिनीहरूकै छोरा हो र भन्ने महसुस भइरहेको थियो होला।
Am I really their son? This is strange.
यो त अचम्मको कुरा भयो त भन्ने लागिरहेको थियो होला है।
But the king and queen were so overjoyed.
अनि राजा र रानी चाहिँ यति साह्रो खुसी भएको थिए कि
They threw a big feast,
फेरि पनि उनीहरूले ठुलो भोज भतेर दिए।
all of this amazing food,
अनि यति राम्रो राम्रो खानेकुराहरू थियो।
invited the nobles of the land.
अनि त्यो देशको ठुल्ठुलो सबै व्यक्तिहरूलाई बोलाइएको थियो।
And our son was lost, he is home.
अनि उनीहरूले भन्दै थिए, हाम्रो छोरा हराएको थियो, आज फेरि फर्केर घर आएको छ।
And so the son is eating. He's never ate such good food before.
अनि त्यो छोराले यसरी खाँदै थियो होइन, उसले उसको जीवनकालमा कहिले पनि यति राम्रो खाना खानु पाएको थिएन है उसले।
And you know the feeling like at your very expensive restaurant, it's like, oh, this is too expensive.
अनि एक खाले अनुभव है, जब तपाईँ चाहिँ यति महँगो के अरे रेस्टुरेन्टमा जानुहुन्छ अनि खानु थाल्नुहुन्छ, त्यतिखेर कस्तो कस्तो फिलिङ आउँछ नि, हो त्यस्तो खाले महसुस भइरहेको थियो।
The king walks by behind the son,
अनि राजा चाहिँ यसरी त्यो छोरा बसेको पछाडि हुँदै यसरी गइरहेको थियो।
and he sees something strange.
अनि राजाले अचम्म लाग्दो केही कुरा देख्यो।
The son is taking food from the table and putting it in a sack.
Underneath.
अनि त्यो छोराले चाहिँ के गर्दै रहेछ भने उसले चाहिँ टेबल माथिको त्यो राम्रो राम्रो मिठो मिठो खाना चाहिँ टिपेर मुनि थैलोमा हाल्दै रहेछ टेबल मुनि।
And he thinks to himself, why is he doing that?
अनि राजाले सोच्यो, उसले चाहिँ किन यस्तो गरेको होला?
This is a buffet.
यो त यति जति खाए पनि हुने हो।
And later, if you're still hungry, you can go to the chef and ask for whatever you want.
या अनि अहिले पछि भोक आएपछि फेरि पनि ऊ गएर होइन भान्सेलाई भनेर उसले जति पनि खानु सक्छ त्यस्तो लाग्यो।
But never mind. So after the feast, he goes to show the son his room.
अनि तर राजाले होस् ठिकै छ भन्यो। अनि त्यसपछि खानाहरू खाइसके पछाडि चाहिँ छोरालाई लिएर उसको कोठा देखाउन लग्यो।
It was a large room, bigger than any house he's lived in,
अनि उसले अहिलेसम्म बसेको घरभन्दा पनि ठुलो कोठा मात्रै उसको थियो है, त्यति ठुलो।
with a huge bed.
अनि यति ठुलो बिस्तरा थियो।
And the father says, "All right, here, this is your bed, and you can sleep now, and I'll come in the morning and wake you up."
अनि बाउले यसरी भन्यो राजाले, अब तिमी यहाँ सुत्न सक्छौ, यहाँ आराम गर्न सक्छौ, अनि अहिले रेस्ट गर, भोलि म चाहिँ तिमीलाई आएर उठाउने छु फेरि भनेर भन्यो।
When he comes in the morning, he finds his son is sleeping on the floor.
जब बाउ भोलि बिहान आएर उठाउनु आयो, उसले चाहिँ आफ्नो छोरा त भुइँमा सुतिरहेको भेट्टायो है।
Why is he sleeping on the floor?
अनि उसलाई कस्तो लाग्यो, किन ऊ चाहिँ भुइँमा सुतिरहेको छ त?
And as the days go by, the father finds things in the palace is missing.
अनि दिनहरू यसरी बित्दै गयो। दिन बित्दै जाँदाखेरि चाहिँ बाउले चाहिँ भेट्टाउन थाल्यो, के केहरू हराइरहेको छ है, दरबारको चाहिँ केही कुराहरू हराइरहेको भेट्टाउन थाल्यो।
There's a pile of jewelry under the bed.
अनि उसले यो पनि देख्यो कि त्यो राजकुमारको खाटमुनि चाहिँ यति थैलोको भरि त्यो के अरे सुनहरू चाँदीहरू भरिरहेको रहेछ त्यसरी।
And so the father comes to the son
अनि बाउ चाहिँ यसरी छोरामा आयो।
and he says, I found all this stuff under your bed.
अनि मैले चाहिँ के के कुराहरू तिम्रो खाटमुनि भेट्टाएँ भनेर भन्यो।
And the son is afraid, "Oh no, I'm caught.
अनि छोरा चाहिँ डरायो, ला म त पक्रिएँ त भनेर डराउँदै थियो है।
I'm going to get kicked out."
ला अब मलाई यिनीहरूले निकाल्छ होला यो ठाउँबाट भनेर डर लाग्यो।
But the father just says, "Son,
अनि तर बाउले चाहिँ यसरी भन्यो, छोरा तिमी मेरो छोरा हो, म तिमीलाई प्रेम गर्छु, यहाँ नै तिमी, यो नै तिम्रो सबै थोक तिम्रो हो,
you're my son. I love you. This is where you belong. This is the place that you were born into.
यो ठाउँ नै तिमी जन्मिएको ठाउँ हो, यो तिम्रो घर हो, अनि तिमी राजकुमार हो,
This is your home. You are a prince. Everything that I have is yours.
सबै थोक जे मेरो छ त्यो सबै तिम्रो हो,
You have the keys to the kingdom.
तिम्रो चाहिँ यो किङडमको चाबी तिम्रो हातमा छ,
If you want something, just ask me,
तिमीलाई केही चाहियो भने सिर्फ मलाई भन अनि म त्यो सबै तिमीलाई दिनेछु, तिमी चाहिँ राजकुमार हौ।
and I'll give it to you. You are royalty." And as the son hears what the father speaks over him,
जब छोराले यसरी बाउले ऊमाथि भनेको कुराहरू सुन्दै गयो
every day,
हर दिन निरन्तर रूपमा, अनि दिनदिनै चाहिँ ऊ परिवर्तन हुँदै गयो है बिस्तारै, अनि ऊ बिस्तारै परिवर्तन भएर ऊ चाहिँ राजकुमार हुन पुग्यो।
he starts changing into a prince. So why did I tell you that story?
मैले चाहिँ तपाईँहरूलाई यो कथा किन भने त?
Why do you think that the son was stealing food and putting it into a bag?
तपाईँलाई चाहिँ किन होला जस्तो लाग्छ यो छोराले चाहिँ त्यो टेबल माथिको खानेकुरा टिप्दै अनि थैलोमा भर्दै गरेको किन होला जस्तो लाग्छ?
What do you guys think?
के सोच्नुहुन्छ तपाईँहरू?
He was worried for the next day.
Pardon?
He was worried for the next day.
He was worried for the next day, yeah.
ऊ चाहिँ अर्को दिनको लागि होइन चिन्ता गरिरहेको थियो उसले, अर्को दिन खानाको लागि।
When he was a thief, he was always, he never had enough.
किनभने चाहिँ ऊ जब चोरको अवस्थामा थियो, चोरी गर्दै हिँड्थ्यो, त्यतिखेर उसले कहिले पनि भरपेट खानु पाएको थिएन।
Why was he sleeping on the floor?
किन चाहिँ ऊ भुइँमा सुतिरहेको थियो त? तपाईँहरूलाई प्रश्न।
It's a habit, yeah. He's more comfortable on the floor, right?
अनि उसको चाहिँ बानी परेको कारणले गर्दा खाटमा सुत्नुभन्दा उसलाई चाहिँ भुइँमै सुत्न आरामदायक लाग्थ्यो।
The truth is, even though he was a prince in the palace,
अनि यो सच्चाइ के छ भने चाहे ऊ दरबारको राजकुमार भए तापनि
he was acting like his old self.
तर उसले चाहिँ के गरिरहेको थियो, उसको आफ्नो पुरानो जीवनशैलीमा चाहिँ व्यवहार गरिरहेको थियो।
He was brought out of darkness and being a thief all the way into a palace.
उसलाई चाहिँ त्यो अन्धकारको ठाउँबाट, चोरको माझबाट उसलाई झिकेर ल्याएर चाहिँ उसलाई चाहिँ राजदरबारमा राखिएको थियो।
We also have been brought out of darkness.
हामीलाई पनि अन्धकारबाट निकालेर ल्याइएको छ।
The Bible says that God brought us out of the kingdom of darkness into the kingdom of light.
अनि वचनले भन्दछ, बाइबलको वचनले भन्दछ कि हामीलाई चाहिँ अन्धकारको स्थानबाट उठाएर हामीलाई चाहिँ परमेश्वरको राज्यमा ल्याइएको छ भनेर।
That we come into the kingdom of God, we come into the heavenly places of God. We are sons and daughters of God.
अनि जब हामी यसरी परमेश्वरको राज्यमा होइन, स्वर्गीय राज्यमा जब आउँदछौँ भने हामी चाहिँ परमेश्वरको छोरा अनि छोरीहरू हौँ।
The Bible says we're a new creation.
अनि वचनले भन्दछ कि हामी नयाँ सृष्टि हौँ।
Can we pull up the slide in 1 Corinthians, 2 Corinthians?
दोस्रो कोरिन्थी।
Therefore, if anyone is in Christ, he is a new creation. The old things have passed away. Behold, all things have become new.
अनि यहाँ भनिएको छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन।
So when we become Christians, there is a transformation that takes place.
जब हामी क्रिस्चियन हुन्छौँ भने त्यहाँनिर चाहिँ एउटा पूर्णताको परिवर्तनले चाहिँ काम गर्दछ है।
But do you know it's possible to be in God's palace but still act like you were before?
के तपाईँलाई यो थाहा छ, याद छ कि हामी परमेश्वरको राज्यमा, परमेश्वरको दरबारमा हुँदाहुँदै पनि हामी पुरानै जीवनशैलीमा व्यवहार गरिरहेका हुन्छौँ कहिलेकाहीँ?
When God gives us a feast, but we still feel like there's not enough.
अनि कहिलेकाहीँ परमेश्वरले यति साह्रो भोज तयार गरिरहेको हुनुहुन्छ, तर पनि हामीले चाहिँ हामीलाई पुगेको छैन, कमी छ भन्ने महसुस गरिरहेका हुन्छौँ।
And so there is the process of the renewing of the mind.
अनि त्यही भएर यहाँनिर चाहिँ एउटा आफ्नो मनलाई नयाँ गराउने, नवीकरण गर्नेको एउटा प्रोसेस छ है यहाँनिर चाहिँ।
In Romans 12 it says, "And do not be conformed to this world, but be transformed by the renewing of your mind, that you may prove what is good and acceptable and perfect will of God."
अनि यहाँ रोमी 12:2मा भनिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। आमेन।
So before you were in Christ, you might have been a thief.
हुनसक्छ तपाईँ प्रभु येशूमा आउनुभन्दा अगाडि तपाईँ चोर हुनसक्छ,
You might have been a pauper.
तपाईँ दरिद्र हुनसक्छ,
But in Christ, He's made you a son
तर जब येशूमा तपाईँ आउनुभयो, तपाईँ छोरा अनि छोरीमा परिणत हुनुभयो।
or daughter.
अनि उहाँले तपाईँलाई छोरा अनि छोरी बनाउनु भयो।
In the world, you were a sinner.
संसारमा तपाईँ पापी हुनुहुन्थ्यो भने
But when you come into the kingdom, you are a saint.
जब तपाईँ परमेश्वरको राज्यमा आउनुभयो, तपाईँ सन्त हुनुभएको छ।
A saint means the holy, holy believers.
सन्त भन्नाले चाहिँ पवित्र विश्वासीहरू।
So in the kingdom, God sees you as a holy believer.
अनि परमेश्वरको राज्यमा प्रभुले हामीलाई चाहिँ सन्तहरू, पवित्र विश्वासीहरूको रूपमा हेर्नुहुन्छ।
But why is it if we are holy believers, we still oftentimes act like we're in the world?
तर किन हामी पवित्र विश्वासीहरू भए तापनि, सन्तहरू भए तापनि हामी संसारमै छौँ जस्तो व्यवहार गर्दछौँ त कहिलेकाहीँ?
So we, like the son, the prince, need to hear the Father's love over us.
अनि त्यो राजकुमारले उसको बुवाले उसलाई भनिरहेको, निरन्तर उसलाई चाहिँ उसको अधिकारको बारेमा भनिरहेको जस्तै हामीलाई पनि त्यो सुन्न आवश्यक छ, त्यो महसुस गर्न आवश्यक छ।
We need to hear what God speaks over us.
अनि हामीमा पनि प्रभुले के बोल्नुहुन्छ त्यो कुराहरू हामीलाई सुन्न आवश्यक छ।
Amen?
Amen.
Amen. All right, I want to tell you about the story of Jacob.
अनि म तपाईँहरूलाई चाहिँ याकुबको कथा भन्न गइरहेको छु।
Jacob, when he came out of his mother's womb, he was grabbing the heel of his brother.
अनि जब याकुब चाहिँ आफ्नो आमाको गर्भबाट निस्किँदै थिए, त्यतिखेर चाहिँ उसले आफ्नो दाजुको चाहिँ खुट्टा समातेर आइरहेका थिए है।
Very sneaky.
एकदमै स्निकी भनौँ न, I don't know कसरी भन्छ।
So when his mom saw that, she said, "Oh, your name's going to be Jacob, which means deceiver."
अनि जब आमाले चाहिँ त्यस्तो देखे होइन, उसले चाहिँ दाजुको खुट्टा पक्रेर आइरहेको देखे, चलाक है, चलाक त्यस्तो देखे। अनि त्यतिखेर चाहिँ आमाले चाहिँ के भन्यो भने तिम्रो नाम चाहिँ अब याकुब हुनेछ, किनभने याकुबको अर्थ चाहिँ धोकेबाज भनेर भनिन्छ है, चलाक धोकेबाज भनेर।
Imagine your name is deceiver.
अब मानिलिउँ तपाईँको नाउँ चाहिँ धोकेबाज हो है।
So I would introduce myself. Hello, my name is Deceiver.
अनि मैले चाहिँ यसरी भन्छु, ओ हेलो, मेरो नाम चाहिँ धोकेबाज हो भनेर है।
And so you say, oh, hi, Deceiver.
अनि तपाईँले भन्नुहुन्छ हेलो धोकेबाज भनेर होइन।
If you're, let's say you're playing basketball,
अनि मानिलिउँ तपाईँ बास्केटबल खेल्दै हुनुहुन्छ है,
and then your friends say, Deceiver, pass the ball.
अनि तपाईँको साथीले ओ धोकेबाज मलाई बल पास गर त।
Imagine you're doing your test,
अनि मानिलिउँ तपाईँले चाहिँ जाँच दिँदै हुनुहुन्छ,
and then your teacher's like, Deceiver, did you cheat on your test?
अनि शिक्षकले चाहिँ आएर अँ धोकेबाज तैँले चोरिस् भने।
Jacob grows up hearing that he is deceiver over and over again.
अनि याकुबले चाहिँ यसरी उसको हुर्कँदै गर्दाखेरि उसले चाहिँ दैनिकी रूपमा घरिघरि पनि ऊ धोकेबाज हो भन्ने कुरा सुनिरह्यो सुनिरह्यो है।
So already, can you guess what his destiny is?
अनि तपाईँले योबाट लगाउन सक्नुहुन्छ होइन, अनुमान लगाउन सक्नुहुन्छ कि उसको लक्ष्य के हुनेछ, उसले चाहिँ के गर्नु सक्छ त।
What does he do? He cheats his older brother of the birthright.
अनि उसले चाहिँ आफ्नो दाजुको जन्मसिद्ध अधिकार पनि उसले धोकामा लिएको छ।
So his older brother Esau is a hunter.
इसाउ चाहिँ हन्टर थिए, उनी चाहिँ है सिकारी थिए।
He's a hairy man.
ऊ चाहिँ एकदमै रौँ रौँ भएको आफ्नो शरीरमा त्यस्तो खाले व्यक्ति थिए।
He just has hair everywhere.
उसको शरीरभरि चाहिँ रौँ थियो है इसाउको चाहिँ।
And he goes out hunting, and he comes back after days of not catching anything.
अनि ऊ चाहिँ कहिलेकाहीँ यसरी शिकारमा जान्थ्यो अनि शिकारमा कैयौँ दिन पछाडि पनि केही पनि नलिकन फर्कनु पर्थ्यो।
He's starving.
अनि ऊ चाहिँ निरन्तर भोकाइरहनु पर्थ्यो।
And so he comes to his brother Jacob, and Jacob's cooking a pot of stew.
अनि ऊ भोकाइरहेको थियो अनि यसरी आफ्नो भाइमा गयो अनि भाइले चाहिँ यसरी पकाइरहेको थियो केही कुरा होइन।
And he says, give me a bowl of soup.
अनि उसले यसरी माग्यो आफ्नो भाइलाई, मलाई अलिकति एक कचौरा देऊ न भनेर यसरी माग्यो आफ्नो भाइसँग।
And Jacob says, I'll give it to you if you give me your birthright.
अनि भाइले चाहिँ याकुबले चाहिँ यसरी भने, म तिमीलाई दिन्छु तर म तपाईँलाई दिन्छु तर तपाईँले चाहिँ मलाई चाहिँ आफ्नो जन्मसिद्ध अधिकार दिनुहोस् भनेर।
Oh, sneaky Jacob.
अनि त्यहाँनिर तपाईँले त्यसको चलाखी देख्नुहुन्छ है।
And so Jacob deceives his brother of the birthright.
अनि त्यसरी चाहिँ याकुबले चाहिँ आफ्नो दाजुको चाहिँ जन्मसिद्ध अधिकारलाई त्यसरी खोसेको छ।
What's more, when it comes time for his father to give the firstborn blessing,
अझ त्योभन्दा पनि ज्यादा जब उसको बुवाले चाहिँ होइन पहिलो जन्मेको छोरालाई चाहिँ जुन अधिक आशिष दिने त्यो समय आउँदछ,
his mom comes and says, hey, why don't you put some hair on yourself
अनि उसको आमा यसरी आएर उसमा के भन्छ भने, ए तिमीले चाहिँ आफ्नो शरीरमा चाहिँ रौँ रौँ टाँस।
and come to your dad because he is blind.
अनि बुवा चाहिँ अन्धो हुनुहुन्छ, अनि त्यसै कारणले बुवाको अगाडि तिमी रौँहरू टालेर आऊ,
Tell him that you are Esau and you are there to get the firstborn blessing.
तिमी चाहिँ जेठो छोरा हो, इसाउ हो भनिकन बाउको अगाडि आऊ, अनि जो जेठोको अधिकार जुन आशिषहरू छ त्यो तिमीले लिय भनेर यसरी सुझाव दियो आमाले।
So he goes up and then the father says, he touches the hair and he says, you sound like you're like Jacob, but you feel like Esau.
अनि त्यसै कारण उसले आमाले भने जस्तै सुझाव लिएर ऊ गयो बाबाकोमा। अनि बाउले चाहिँ आँखा नदेख्ने भएको कारणले छामछुम गर्दाखेरि चाहिँ रौँहरू भेट्टायो। अनि उसले यसरी बाउले भन्यो, तिमी चाहिँ सुन्दा तिम्रो स्वर चाहिँ याकुबको जस्तो छ, तर छाम्दा चाहिँ तिमी चाहिँ इसाउ जस्तो छौ भनेर भने।
So he gets the firstborn blessing.
अनि त्यसो गरिकन उसले चाहिँ याकुबले चाहिँ पहिलो जेठोको आशिष उसले लियो।
Esau finally comes and says, I'm here, bless me.
अनि जब इसाउ साँच्ची नै आउँछ अनि बाउको अगाडि आएर म आइपुगेँ, मलाई आशिष दिनुहोस् भन्छ।
And the father says, oh no, I've already blessed your younger brother,
ला मैले त तिम्रो भाइलाई अघि नै आशिष दिइपठाएँ त भनेर भन्दछ है बाउले।
and I can't undo it.
अनि म त्यो कुरा चाहिँ मेरो फिर्ता लिनु सक्दिनँ, मैले दिइसकेको कुरा भनेर भन्यो।
And he actually says that you and your sons will serve him and his sons.
अनि बाउले चाहिँ कस्तो खाले आशिष दिएको रहेछ भने चाहिँ जेठो भनेर चाहिँ उसलाई चाहिँ तिमी अनि तिम्रो छोराहरूलाई चाहिँ तिम्रो भाइको होइन छोरा अनि उसले चाहिँ तिम्रो सेवा गर्नेछ भनिकन आशिष दिएको रहेछ कान्छोलाई जेठो मानेर है।
He starts to describe the blessing that his brother got.
अनि बाउले चाहिँ यसरी उसलाई चाहिँ मैले यस्तो यस्तो खाले आशिष दिएँ भनेर इसाउलाई भन्दै थिए।
Jacob was sneaky again.
अनि यहाँनिर जेकबको चाहिँ याकुबको चाहिँ चलाखीले गर्दा उसले त्यसरी पायो।
So his brother is mad.
अनि यो कारणले गर्दाखेरि चाहिँ वास्तवमा इसाउ चाहिँ एकदमै रिसाए है।
Jacob finds out that Esau wants to kill him.
अनि याकुबले जब इसाउ चाहिँ यसरी रिसाएर मलाई चाहिँ मार्न आइरहेको छ भन्ने थाहा पाए,
So he runs away.
अनि ऊ चाहिँ भागेर आफ्नो ठाउँ घर छोडेर भागेर गए।
And he finds Laban, who he works for.
अनि भागेर जाँदा लाबान भन्ने व्यक्तिलाई भेट्टाए अनि उसको घरमा बसेर उनले चाहिँ काम गर्न थाले।
He falls in love with one of Laban's daughters, Rachel.
अनि त्यतिखेर चाहिँ लाबानको छोरी मध्ये एकजनासँग उसको चाहिँ प्रेम बस्यो। अनि उसले त्यो काम गर्दा गर्दै प्रेम बस्न गयो।
And so Laban says, "I'll give you Rachel in marriage if you work for me 7 years."
अनि लाबानले त्यो थाहा पाएपछि चाहिँ म मेरो छोरी रेचललाई चाहिँ तिमीसँग बिहा गर्न दिन्छु यदि तिमीले 7 वर्षसम्म मेरो काम गर्छौ भने भनेर भने।
I think a lot of us know the story that he works for 7 years and he gets actually her sister. But on the wedding morning he wakes up and he sees it's her sister.
अनि मलाई थाहा छ तपाईँहरूमध्ये धेरैलाई यो कथा थाहा छ होला होइन। अनि 7 वर्ष काम गर्छ गर्छ अनि जब उसले विवाह गरेर ल्याउँछ अनि विवाहको भोलिपल्ट उठेर अनुहार हेर्दाखेरि त उसको दिदीलाई पो बिहाको लागि दिइरहेको हुँदो रहेछ त्यो लाबानले चाहिँ है, उसको छोरी ठुलो ठुलो छोरीलाई।
And Laban says, "If you work 7 more years, then I'll give you Rachel."
अनि त्यस पछाडि अनि उसले गएर लाबानलाई किन यस्तो गर्नुभयो भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ के भन्छ, अझै 7 वर्ष अझै काम गर अनि म तिमीलाई मेरो फेरि सानो छोरी पनि दिन्छु।
So Jacob has been deceiving his whole life, and now he's getting deceived.
अनि याकुबले चाहिँ आफ्नो जीवनकालभरि नै अरूलाई धोका दिँदै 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 आएको थियो भने अहिले चाहिँ ऊ आफै धोकामा परिरहेको छ है।
He was sowing in deception, and now he's starting to receive deception.
उसले धोकाको बिउ रोप्यो अनि अहिले चाहिँ उसले धोकाको फलहरू पाइरहेको छ।
And Laban just really likes Jacob being around because everything that Jacob does is blessed.
अनि लाबान ससुरा, जेकबको ससुरा, ऊ चाहिँ एकदमै खुसी थियो है याकुब त्यहाँ रहँदासम्म, किनभने जब ऊ आएको थियो त्यहाँनिर उसले धेरै आशिषहरू पाएको थियो।
So Jacob is tending the sheep, and Jacob comes up with an idea.
अनि याकुबले चाहिँ लाबानको भेडा बाख्राहरू चराउने काम गर्थ्यो। अनि त्यतिखेर उसले एउटा विचार गर्यो।
This is after he works for 7 years, he has Rachel, and he wants to leave.
अनि यो विचार चाहिँ कतिखेर आएको थियो भन्दा उसले चाहिँ 7 वर्ष अझै काम गरेर रेचललाई चाहिँ आफ्नो श्रीमती बनाइसके पछाडि चाहिँ अनि ऊ त्यहाँबाट टाढिएर छुटेर जान चाहन्थ्यो त्यतिखेर।
So he says, "I will take all of the spotted and speckled sheep and give you all the solid colored sheep."
अनि त्यसरी उसले चाहिँ लाबानलाई के भन्यो भने म चाहिँ थोप्ले, बाइबलको अनुसार भन्छ थोप्ले अनि पेटारे भेडाहरू म लिन्छु अनि अरू सबै के अरे असल अनि थोप्ला नभएको भेडाहरू चाहिँ तपाईँले राख्नुहोस् भनेर लाबानसँग कुरा गर्यो।
Laban thinks this is a great idea. Ha ha ha.
अनि लाबान चाहिँ खुसी भयो है। लाबान चाहिँ ओहो यो त असल विचार गरेको छ त,
Because there were very few spotted and speckled sheep.
किन भनेपछि त्यहाँनिर चाहिँ थोप्ला भएको भेडाहरू चाहिँ एकदमै कम थिए है।
This is the day and age where sheep is money.
किनभने यो यस्तो समय थियो त्यहाँनिर चाहिँ भेडा बाख्रा नै उनीहरूको सरसम्पत्ति थियो।
Oh, I want to go buy this car. Here, you can have this car for 10 sheep.
अनि मानिलिउँ होइन, म चाहिँ त्यो गाडी किन्न चाहन्छु भनेपछि चाहिँ 10वटा भेडा दिएर चाहिँ गाडी किन्ने, पैसाको रूपमा भेडा बाख्राहरूलाई त्यतिखेर हेरिन्थ्यो।
So Laban thinks, I'm going to be very rich.
अनि लाबानले यो सोच्यो, त्यस्तो गरेपछि त मसँग धेरै भेडा हुने भए अनि म चाहिँ धनी हुने भए भन्ने सोच्यो।
But Jacob has a plan.
तर वास्तवमा चाहिँ याकुबको चाहिँ योजना थियो।
And what he does is very strange.
अनि उसले जे गर्यो त्यो चाहिँ अचम्म लाग्दो कुरा गरेको छ उसले।
I've never read this in a biology book.
मैले चाहिँ कहिले पनि बायोलोजीको किताबमा कहिले पनि पढेको थिएन।
And I've never seen this on National Geographic.
अनि मैले कहिले पनि नेसनल जियोग्राफिक जनावरको टिभी च्यानलहरूमा पनि हेरेको थिएन।
But what he does is when the sheep come to the watering hole to mate,
अनि जब त्यो भेडाहरू चाहिँ यसरी पानी खाने डुडमा मिसिन आउँथे,
Jacob takes branches and puts spotted and speckled branches next to the sheep.
अनि त्यो भेडाहरूको साथ माझमा, भेडाहरूको पासमा चाहिँ उसले चाहिँ हाँगाहरू है, सबै दाग दाग भएको थोप्लाहरू भएको हाँगै हाँगाहरू राखिदिन्थे है।
So when the sheep see the spotted and speckled branches,
अनि जब त्यो भेडाहरू त्यसरी त्यहाँ आउँथे अनि सबै थोप्लै थोप्ला भएको धब्बा भएको हाँगाहरू देख्थे,
they reproduce spotted and speckled sheep.
अनि जन्म दिने पाठाहरू पनि त्यस्तै थोप्ला भएको पाठाहरू जन्माउँथे।
Everybody say, wow.
Wow भन्नुहोस् त,
How is that possible?
यो कसरी सम्भव छ त?
I think God is actually trying to tell us something.
तर यसमा चाहिँ परमेश्वरले हामीलाई केही भन्न, वास्तवमा भन्न गइरहनु भएको छ।
That you always will reproduce what you see.
अनि यहाँनिर चाहिँ के भन्न गइरहेको छ भने चाहिँ तपाईँले चाहिँ त्यही जन्माउनुहुन्छ जे तपाईँ देख्नुहुन्छ, सधैँ देखिरहनुहुन्छ।
What you behold is what you become.
जे कुरामा तपाईँले ज्यादा ध्यान दिनुहुन्छ त्यही नै तपाईँ हुनुहुन्छ, बन्नुहुन्छ।
That's why worship is so powerful.
त्यसै कारणले चाहिँ आराधना एकदमै शक्तिशाली छ।
Because when you behold God in worship,
किनभने जब तपाईँ आराधनामा परमेश्वरको ध्यान गर्नुहुन्छ भने तपाईँ चाहिँ अझ ज्यादा ज्यादा प्रभु जस्तै बन्दै जानुहुन्छ।
you are becoming more like Him. I've heard of people who are counselors,
अनि मैले सुनेको छु कति व्यक्तिहरू काउन्सिल गर्नेमा होइन, सरसुझाव,
and they are counseling people who they said, when I was a kid, my dad abused me.
अनि ती व्यक्तिहरूले यस्तो सरसल्लाह सुझाव सहायता गर्ने थिए। उनीहरूले चाहिँ उनीहरूकोमा यस्तो खाले व्यक्तिहरू आउँथे जसले चाहिँ म सानो बच्चामा हुँदाखेरि चाहिँ मेरो बुवाले चाहिँ मलाई एकदमै नराम्रो व्यवहार गर्नुभएको थियो भन्ने खाले व्यक्तिहरू।
And I promised myself, I'll never be like my dad.
अनि मैले चाहिँ म आफैलाई यो प्रतिज्ञा गरेको छु कि म चाहिँ बुवा जस्तो कहिले पनि हुँदिनँ भन्ने खाले व्यक्तिहरू आउँथे।
But now they are before the counselor and they are abusing other people.
अनि त्यस्ता खाले व्यक्तिहरू चाहिँ अहिले त्यस्तो काउन्सिल गर्ने व्यक्तिहरूको अगाडि आएर चाहिँ आफ्नो कुरा भनिरहेका छन्, किनभने उनीहरूले चाहिँ अरूलाई त्यस्तै व्यवहार गरिरहेका छन् है।
They became the thing they said they would never do.
तिनीहरूले जे म हुँदिनँ भन्दथे भने चाहिँ त्यही भइरहेका छन्, अहिले त्यही नै बनिरहेका छन्, त्यस्तै व्यवहार गरिरहेका छन्।
Why is that?
किन यस्तो भएको त?
Because when you say, I'm never going to be like my dad,
जब तपाईँ भन्नुहुन्छ म कहिले पनि मेरो बुवा जस्तो म हुँदिनँ,
you are keeping a mental picture of your dad in front of you.
त्यो गर्दाखेरि तपाईँले चाहिँ आफ्नो दिमागमा, आफ्नो मनमा होइन, तपाईँले आफ्नो बुवाको चित्र राखिरहनु भएको हुन्छ है।
Because to not be like something, you have to remember what you don't want to be.
तपाईँ केही हुन चाहनुहुन्न भनेपछि चाहिँ तपाईँले त्यो सधैँ सम्झिरहनु पर्यो कि म यो हुन चाहन्न भन्ने कुरा, अनि त्यो सधैँ तपाईँको मानसपटलमा रहिरहन्छ।
So what you behold is what you become.
त्यसै कारणले जब तपाईँले ज्यादा ध्यान जेमा दिनुहुन्छ तपाईँ त्यस्तै बनिनुहुन्छ।
So instead of who you don't want to be, let's put a picture of who God is
अनि त्यस कारणले म को हुन चाहन्न भन्ने कुरा होइन, तर हामीले चाहिँ यो खाले चित्र राखौँ कि प्रभु कस्तो हुनुहुन्छ त,
and a picture of what God says about us.
अनि प्रभुले चाहिँ हाम्रो लागि कस्तो, हामीलाई के भन्नुभएको छ त भन्ने चित्र राखौँ हामी।
Amen?
Amen.
Amen. So Jacob deceives his dad. He gets the majority of the sheep.
अनि यसरी चाहिँ याकुबले चाहिँ आफ्नो ससुरालाई छल गरेर धोका दिएर धेरै जसो भेडा बाख्रा उसको अधीनमा आयो।
So he's deceived his brother, he's deceived his dad, and he's now deceived his father-in-law.
उसले आफ्नो दाजुलाई धोका दियो, उसले आफ्नो बुवालाई धोका दियो, अब आएर उसले आफ्नो ससुरालाई पनि धोका दियो।
And it comes time to leave, and he's leaving his father-in-law.
जब ऊ समय आयो, उसले त्यो ठाउँ आफ्नो ससुराको ठाउँलाई छोडेर जाने समय आयो।
You know, it's been years and years, and maybe his brother is not mad at him anymore.
अनि किनभने यो एकदमै धेरै वर्ष वर्ष बितिसकेको थियो, अनि उसलाई लाग्यो कि अब मेरो दाजुले चाहिँ मसँग त्यति साह्रो रिस गर्नुहुन्न होला भन्ने लाग्यो होइन।
As he's leaving, he hears word that his brother is coming with a large number of men.
अनि जसै ऊ यसरी त्यो ठाउँ आफ्नो ससुराको ठाउँ छोडेर आफ्नो घर फर्किँदै थियो, त्यतिखेर उसले यो सुन्यो कि उसको दाजुले चाहिँ थुप्रो मानिसहरू लिएर चाहिँ उसको बाटोतर्फ आउँदैछ भन्ने कुरा सुन्यो।
And he thinks, oh no, my brother's going to kill me.
अनि उसलाई यस्तो लाग्यो, ला मेरो दाजुले त मलाई मार्नको लागि आइरहेको छ भन्ने।
So what does he do? He sends gifts and offerings ahead of him.
अनि उसले चाहिँ के गर्यो त्यतिखेर भनेपछि आफू पुग्नुभन्दा अगाडि नै अगाडि अगाडि चाहिँ उपहारहरू दाजुको लागि पठाउन थाल्यो है।
He's hoping that Esau will be pacified before he sees him.
यो आशामा कि जब दाजुले यसरी उपहारहरू पाउँछ अनि उसको मन पग्लिँदै जान्छ भन्ने आशामा उसले चाहिँ आफू पुग्नुभन्दा अगाडि नै उपहारहरू पठाउन थाल्यो,
You know, he's very smart.
किनकि ऊ चाहिँ एकदम चलाक छ होइन।
And then he sends even his wives and family ahead of him.
अनि यतिसम्म कि उसले आफूभन्दा अगाडि उसको छोराछोरी अनि आफ्नो श्रीमतीहरूलाई पनि अगाडि पठाइदियो है।
And now Jacob is all alone.
अनि अब चाहिँ याकुब चाहिँ एक्लो भएको छ पछाडि, सबै थोक अगाडि पठाइसक्यो।
He's never been more lonely.
अनि उसले चाहिँ त्योभन्दा ज्यादा एक्लोपन कहिले पनि महसुस गरेको थिएन।
He's afraid that his brother's going to kill him.
ऊ चाहिँ यति साह्रो डराएको थियो कि अब उसलाई चाहिँ आफ्नो दाजुले मार्छ होला भन्ने लागिरहेको थियो।
He's lost all his possessions.
अनि उसले पाएको सबै श्री सम्पत्तिहरू गुमाइसकेको थियो दाइलाई गिफ्ट दिएर।
And this is the toughest thing he's ever had to go through.
अनि यो चाहिँ उसको लागि एकदमै गाह्रो कठिनको समय भएको थियो।
After years of running away, and now he feels like, I'm gonna die.
अनि यत्रो वर्षसम्म भाग्दा भाग्दा अब उसलाई यो महसुस भइरहेको थियो कि अब म मर्न गइरहेको छु भन्ने कुरा।
And then something interesting happens.
अनि तर यहाँ अचम्म लाग्दो केही कुरा भएको छ।
The Bible says that an angel of the Lord wrestled with Jacob.
अनि बाइबलले बताउँछ कि परमेश्वरको दूत चाहिँ याकुबसँग कुस्ती खेले भनेर।
We believe this is actually even Jesus.
अनि हामी विश्वास गर्छौँ कि यो चाहिँ वास्तवमा सायद प्रभु येशू हुनसक्छ।
So Jacob was wrestling with God.
अनि येशू चाहिँ यसरी चाहिँ याकुबसँग चाहिँ कुस्ती खेलिरहनु भएको छ है।
Have you ever wrestled with God?
तपाईँ कहिले प्रभुसँग कुस्ती खेल्नु भएको छ?
Maybe not physically, but maybe you were in a tough time of your life and you were struggling with God and you're like, God, I need your help.
शरीरमा नहुन सक्छ, तर तपाईँको कठिन अवस्थामा न एकदमै कठिन समस्याको अवस्थामा प्रभु मलाई तपाईँको खाँचो छ भन्ने त्यो अवस्थामा तपाईँ कहिले कुस्ती खेल्नु भएको छ प्रभुसँग?
You were saying, God, I don't understand.
अनि तपाईँले भन्नुभयो होला, प्रभु म केही पनि बुझ्न सक्दिनँ,
Are you really good?
तपाईँ साँच्चै नै असल हुनुहुन्छ त?
And so Jacob is wrestling with God in the toughest time of his life.
त्यसै कारण यो उसको याकुबको एकदमै कठिन समस्याको घडीमा चाहिँ ऊ चाहिँ यसरी प्रभुसँग कुस्ती खेलिरहेको छ।
Have you ever wrestled before?
तपाईँ कहिले कुस्ती खेल्नु भएको छ शारीरिक रूपमा? कुस्ती
Maybe with friends?
साथीहरूसँग
But yeah. And I heard that professional wrestling
बच्चा बेलामा है? मैले सुनेको छु होइन, प्रोफेसनल रेस्लरहरू, कुस्ती खेल्ने व्यक्तिहरू, उनीहरू चाहिँ एकदमै बलियो हुन्छन् है, एकदमै तगडा।
is really tough. After 1 minute of wrestling,
उनीहरू 1 मिनट कुस्ती खेलिसके पछाडि तपाईँ चाहिँ एकदमै थकित हुनुहुन्छ,
you're already very tired because so much force goes into wrestling.
किनभने त्यो कुस्ती खेल्नको लागि एकदम धेरै शक्ति हाम्रो प्रयोग गर्नुपर्छ।
But the Bible says Jacob wrestled with God all night.
तर यहाँ बाइबलले बताउँदछ कि याकुबले चाहिँ प्रभुसँग चाहिँ रातभरि नै कुस्ती खेल्यो भनेर।
And when it was time, when it came to morning,
अनि जब बिहान भयो
God said, let go.
अनि प्रभुले भने छोड भनेर भन्नुभयो।
And Jacob said, I will not let go
मैले चाहिँ तपाईँलाई छोड्दै छोड्दैन भनेर भने याकुबले, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न म छोड्दै छोड्दैन भन्यो।
until you bless me. Jacob was looking for salvation.
यहाँनिर याकुबले जसको मुक्तिको खोजी गरिरहेको थियो है,
Jacob was looking for hope.
अनि याकुबले आशा खोजिरहेको थियो।
He knew that he could be about to die.
अनि उसलाई थाहा थियो कि ऊ चाहिँ मारिन गइरहेको छ भन्ने कुरा।
And he was saying, God, I need you.
अनि त्यतिखेर उसले भन्दैछ, प्रभु मलाई तपाईँको खाँचो छ, म तपाईँलाई छोड्दै छोड्दैन जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न।
I won't let go until you bless me. And God says, okay,
अनि प्रभुले यसो भन्नुभयो, हुन्छ,
here's what I'll do.
म यस्तो गर्छु,
No longer will your name be Jacob,
अबदेखि तिम्रो नाउँ चाहिँ याकुब हुने छैन,
but your name will be Israel.
तर तिम्रो नाम चाहिँ इजरायल हुनेछ।
And then he touched his hip.
अनि उहाँले चाहिँ उसको यो थाइलाई छुनुभयो, हिपलाई छुनुभयो, अनि त्यहाँनिर चाहिँ चोट लाग्यो।
He bruised it, so that no longer will he be leaning on his own strength,
अनि त्यो किनभने अबदेखि चाहिँ ऊ चाहिँ आफ्नो सामर्थ्यमा ऊ चाहिँ कहिले पनि झुक्ने छैन, तर केमा झुक्नेछ त?
but he'll be leaning on God.
ऊ प्रभुमाथि भर पर्नेछ, प्रभुमाथि भरोसा गर्नेछ।
Now, it sounds pretty amazing,
यो चाहिँ सुन्दा एकदमै राम्रो छ है, अचम्मको छ,
but it's also quite strange.
तर छक्क पर्दो कुरा पनि छ यो।
Because if I was wrestling with God for the greatest miracle of my life,
अनि किनभने यदि म चाहिँ प्रभुसँग चाहिँ मेरो जीवनको सबैभन्दा ठुलो चमत्कारको लागि कुस्ती खेलिरहेको हुन्थेँ भने,
and then God said, oh, no longer will your name be Josh, your name will be Timothy,
अनि प्रभुले चाहिँ तिम्रो नाउँ अबदेखि चाहिँ जस हुने छैन, तिम्रो नाउँ चाहिँ तिमोथी हुनेछ।
I would be confused.
अनि म चाहिँ अब अलमल्लमा पर्ने थिएँ है।
So what?
त्यसको मतलब के हो त?
होइन?
I need salvation. Why is the greatest blessing you can give me a name change?
किनभने मलाई चाहिँ मुक्ति चाहिएको छ, तर तपाईँले चाहिँ किन मलाई चाहिँ नाउँ परिवर्तन गरिदिनु भयो त?
I'll tell you why. Because Jacob means deceiver.
किनभने म तपाईँलाई भन्दछु कि याकुब भनेको चाहिँ धोकेबाज हो
And Israel means the prince of God.
अनि इजरायल भनेको चाहिँ परमेश्वरको राजकुमार, इजरायलको अर्थ।
Maybe the greatest blessing Jacob needed wasn't an army.
सायद त्यतिखेर याकुबको लागि चाहिँ ठुलो आशिष चाहिँ
An army.
Army, त्यतिखेर चाहिँ सबभन्दा ठुलो आशिष चाहिँ उसको लागि चाहिँ ठुलो सैनिकको झुन्ड चाहिएको थियो होला उसलाई लड्नको लागि।
Maybe it wasn't a salvation.
उसलाई चाहिँ सायद मुक्ति नचाहिएको हुनसक्छ,
Maybe the greatest blessing in his life he needed was a name change.
तर सायद उसको लागि चाहिँ त्यतिखेर उसको जीवनमा हुन पर्ने सबैभन्दा ठुलो आशिष चाहिँ उसको नाउँको परिवर्तन हुन सक्छ,
That God doesn't see me as a deceiver.
ताकि प्रभुले चाहिँ अबदेखि उसो मलाई चाहिँ एउटा धोकेबाजको रूपमा नहेरोस्,
God sees me as his prince.
तर प्रभुले चाहिँ मलाई चाहिँ उहाँको छोरा, उहाँको राजकुमारको रूपमा हेरोस्।
That's the way that God sees us.
त्यो हिसाबले चाहिँ उहाँ त्यो नजरले चाहिँ परमेश्वरले हामीलाई हेर्नुहुन्छ है।
We may sin,
हामीले पाप गर्न सक्छौँ,
but God doesn't see you as sinners.
तर प्रभुले चाहिँ हामीलाई पापीको रूपमा हेर्नुहुन्न।
He sees us as in Christ.
हामीलाई चाहिँ उहाँको ख्रीष्टमा रहेको रूपमा उहाँले हेर्नुहुन्छ।
He sees you as princes and princesses
उहाँले चाहिँ तपाईँलाई राजकुमार अनि राजकुमारीको रूपमा हेर्नुहुन्छ,
who are children of the King of Kings.
जो चाहिँ राजाका राजाको सन्तानहरू हुनुहुन्छ।
And that this is your inheritance.
अनि तपाईँको यो सबै अधिकार हो।
That Jesus made us righteous.
त येशूले चाहिँ हामीलाई चाहिँ धार्मिकतामा ल्याउनु भएको छ।
And we get to stand in the place of the cross.
अनि हामी चाहिँ येशूको क्रुसको अगाडि हामी उभिन सक्छौँ।
This is so important
यो एकदमै महत्त्वपूर्ण छ,
because we always live out of who we see ourselves.
किनभने हामी चाहिँ जहिले पनि हामीले आफैलाई कुन के तरिकाले हेर्छौँ त्यो अनुसार हामी जिइरहेका हुन्छौँ।
I knew a guy.
मैले एकजना यस्तो व्यक्तिलाई चिन्छु,
He was in jail twice.
उनी चाहिँ दुईचोटिसम्म झ्यालखानामा परेका छन्।
He was a drug addict.
उनी चाहिँ ड्रग लिने गरेको कारणले, लागु पदार्थ लिने गरेको कारणले।
And after being released from jail the second time, he was off drugs.
अनि जब ऊ दोस्रोचोटि चाहिँ आफ्नो त्यो झ्यालखानाबाट निस्किए, त्यस पछाडि चाहिँ उनले लागु पदार्थ छोडे।
He wasn't addicted anymore.
अनि त्यस पछाडि चाहिँ ऊ चाहिँ अबदेखि लागु पदार्थको लतमा उनी थिएनन्।
And then he went to his friend's house and he was in the bathroom.
अनि ऊ चाहिँ आफ्नो साथीको घरमा, त्यसपछि साथीको घरमा गए अनि उनी चाहिँ टोइलेटमा, बाथरुममा गएका थिए।
And he saw some drugs on the table.
अनि त्यो बाथरुमको टेबलमा चाहिँ उनले चाहिँ केही लागु पदार्थहरू देखे।
And he thought, oh, I don't really need this. I'm not addicted anymore.
अनि उनले भने, मलाई चाहिँ खासै चाहिँदैन यो कुरा, किनभने अबदेखि म त्यो लतमा छैन।
But when he was sharing the story, this is what he said.
अनि तर उनले जब आफ्नो कथा सेयर गर्दै थिए त्यतिखेर उनले यसरी भने,
He said, well, I'm a loser anyways.
तर म त एकदमै हारेको व्यक्ति हुँ,
So I might as well just shoot up.
ल ठिकै छ त नि, म पनि अब लिँदा के हुन्छ र,
He said, I'm a loser anyways.
म चाहिँ हारेको हुँ, म चाहिँ केही पनि होइन, होइन,
So I might as well.
मैले यो लिँदा के फरक पर्छ र भने।
We live out of how we see ourselves.
हामी चाहिँ आफूलाई कुन तरिकाले हेर्छौँ त्यो अनुसार हामी जिइरहेका हुन्छौँ।
What if we saw ourselves the way God saw us?
हामीले चाहिँ यदि प्रभुले हामीलाई कस्तो तरिकाले हेर्नुहुन्छ त्यो नजरियाले हामीले आफूलाई हेर्ने हो भने,
What if the way that we treat each other, that we see each other the way God sees us?
यदि हामीले चाहिँ एक अर्कालाई त्यो तरिकाले व्यवहार गर्ने जुन तरिकाले चाहिँ प्रभुले हामीलाई हेर्नुहुन्छ भने कस्तो हुन्थ्यो होला।
That I'm actually talking to a son or daughter of God.
अनि जब म तपाईँसँग बोलिरहेको छु, म चाहिँ वास्तवमा प्रभुको छोरा अनि छोरीसँग बात गरिरहेको छु।
I think the difference between conviction and condemnation is this.
अनि यहाँनिर चाहिँ कन्भिक्सन र अनि कन्डेमनेसन होइन, दोषारोपणमा चाहिँ फरक छ यो दुईटा कुरामा चाहिँ।
Condemnation says, you did bad, so you're a loser.
अनि दोषारोपणले के गर्छ भने तिमीले गलत काम गर्यौ होइन, त्यही भएर तिमी काम नलाग्ने हौ भनेर भन्छ।
You're shameful.
तिमी चाहिँ लाजमर्दो व्यक्ति हौ, तिमी चाहिँ कहिले पनि राम्रो हुन सक्दैनौ।
You'll never get better. Those are lies from the enemy.
त्यो सबै चाहिँ शत्रुबाटको झुटहरू हुन्।
Conviction says,
तर जब कन्भिक्सन आउँछ त्यसले चाहिँ के भन्छ?
you're way too amazing to be acting like that.
ओ तिमी चाहिँ त्यस्तो काम गर्नुको लागि चाहिँ एकदमै, तिमी चाहिँ एकदमै उत्तम छौ, त्यस्तो काम गर्नु तिमीलाई सुहाउँदैन।
You're God's child.
तिमी चाहिँ परमेश्वरको छोराछोरी हौ, तिमी चाहिँ त्यो स्तरभन्दा एकदमै राम्रो छौ।
You're better than that. So, yeah, let's see ourselves the way God sees us.
त्यसै कारणले आउनुहोस्, हामी पनि हामीलाई प्रभुले कुन नजरियाले हेर्नुहुन्छ त्यो नजरियाले हामीले आफैलाई हेरौँ।
Amen?
Amen.
Amen. Awesome. Let's see. Okay, I would like you all to stand.
आउनुहोस्, हामी आफ्नो स्थानमा उठ्नेछौँ
And I have some declarations.
अनि म तपाईँहरूसँग केही घोषणाको कुराहरू गर्नेछु।
Declarations are powerful.
घोषणा गर्नु एकदमै शक्तिशाली कुरा हो।
The Bible says to put on the new self every day.
अनि वचनले भन्दछ हामीले चाहिँ नयाँ, हामी हर दिन नयाँ हुनुपर्छ भनेर भन्दछ।
So we need to remind ourselves of who we are in God,
अनि हामीले आफैलाई यो कुरा सम्झाउनुपर्छ कि हामी येशूको नजरमा हामी को हौँ भनिकन, किनभने हामीले बिर्सन सक्छौँ है।
because we forget. And because people may treat us in different ways and we may see ourselves as low.
किनभने मानिसहरूले हामीलाई गलत तरिकाले हेर्न सक्छन् र हामीले पनि आफूले आफूलाई तल झार्न सक्छौँ।
Okay, so I'm going to say it and repeat after me.
अनि म यो भन्ने छु नि, तपाईँहरूले त्यसको बादमा चाहिँ तपाईँहरूले पनि भन्नुहोस् है। मैले जे भन्छु त्यही तपाईँहरूले रिपिट गर्नुहोस् ल।
Is that okay?
हुन्छ?
Yes. All right. I am a child of God. Oh, English is okay?
म हुन्छ, इङ्ग्लिसमै हुन्छ? No, I will also say Nepali. Yeah.
Okay. Maybe I'll say it, then you say it, and then they can repeat you. Okay. All right. I am a child of God.
म परमेश्वरको सन्तान हुँ।
I am not a pauper.
म दरिद्र छैन।
I am not a thief.
म चोर होइन।
I am a new creation.
म नयाँ सृष्टि हो।
The King of Kings is my father.
राजाका राजा मेरो पिता हुनुहुन्छ।
I was born into his family.
म उहाँको परिवारमा जन्मिएँ।
I don't need to strive to be accepted.
मैले स्वीकारिनुको लागि कोसिस गर्नु पर्दैन।
I am accepted.
म स्वीकार भएको छु।
I am loved.
मलाई प्रेम गरिएको छ।
I am not a sinner.
म पापी होइन,
I am a saint.
म सन्त हुँ।
God is my righteousness.
परमेश्वर मेरो धार्मिकता हुनुहुन्छ
I do righteous things.
अनि मैले धार्मिक कुराहरू गर्दछु।
And I am becoming more and more like Christ.
म चाहिँ दिनदिनै उहाँ जस्तै हुँदैछु।
God is using me
प्रभुले मलाई चलाउँदै हुनुहुन्छ
to bring his lost sons and daughters home.
उहाँको हराएका छोरा अनि छोरीहरूलाई फर्काएर घर ल्याउनको लागि।
Amen.
Amen.
Amen. All right, you may be seated.
बस्न सक्नुहुन्छ है।
Back here, there is a man.
पछाडि एकजना
Right over here. Can you wave your hand?
White T-shirt होइन, Grey T shirt लगाएको व्यक्ति
It's you. Gray shirt. Yeah. All right, could you stand?
Shamsher भाइ।
I felt like God was speaking to me. He had a word for you.
अनि मलाई यस्तो लाग्यो कि प्रभुले चाहिँ तपाईँलाई केही वचन दिइरहनु भएको छ, केही भनिरहनु भएको छ।
I felt like God said he was growing you in wisdom and stature.
अनि उहाँले चाहिँ तपाईँलाई चाहिँ होइन विवेकमा, उहाँको विजडममा तपाईँलाई हुर्काउनु हुनेछ।
That when Jesus was a child, it said that God was growing Jesus in wisdom and in stature,
अनि जब येशू चाहिँ होइन सानो बालक थिए त्यतिखेर चाहिँ प्रभुले यसो भन्नुभयो, ओ येशूलाई चाहिँ उहाँको विजडममा चाहिँ अनि उहाँको विजडममा चाहिँ उहाँले हुर्काउने, विवेकमा हुर्काउनु हुनेछ भनेर भन्नुभएको थियो।
and with favor with God and man.
अनि उहाँको दया, प्रभुको दया चाहिँ हुनेछ तपाईँमा।
And I just feel like the Holy Spirit's just giving you wisdom.
अनि मलाई यस्तो फिल भइरहेको छ पवित्र आत्माले चाहिँ तपाईँलाई चाहिँ होइन विजडम दिइरहनु भएको छ, विवेक दिइरहनु भएको छ।
That the wisdom on your life is going to a higher level.
अनि तपाईँको जुन बुद्धि छ त्यो चाहिँ बढ्दै गइरहेको छ।
That things that were complicated are getting easier.
जुन कुराहरू अप्ठ्यारो थियो न, समस्याहरू थियो, त्यो कुराहरू चाहिँ सजिलो हुँदै गइरहेको छ।
Because it is like God is next to your ear just whispering the truth.
किनभने यस्तो छ, महसुस छ कि तपाईँको छेउमै तपाईँको कानमा उहाँले चाहिँ बोलिरहनु भएको छ है, बिस्तारै विस्पर गरिरहनु भएको छ।
And that people will come to you and say, "Give me advice for this," and you would be known to be a man of wisdom.
अनि मानिसहरू तपाईँकोमा आउनेछन् अनि तपाईँलाई चाहिँ मलाई यस्तो यस्तोको लागि सुझाव दिनुहोस् भनेर भन्नेछन् अनि तपाईँ चाहिँ एउटा बुद्धिको व्यक्ति भनेर चिनिनु हुनेछ।
And I feel like your favor with God and man is growing.
अनि तपाईँको दया, प्रभुप्रतिको दया अनि मानिसप्रतिको दया पनि बढ्दैछ है।
In the word it said with God and then with man.
अनि प्रभुले भन्नुहुन्छ प्रभुसँग अनि त्यस पछाडि मानिससँगको दया पनि तपाईँमा बढ्दैछ।
And as your favor with God is growing,
जब तपाईँमाथिको प्रभुको दया बढ्छ,
because it's grown with God, God will give you favor with man.
अनि किनभने त्यो कृपा, त्यो दया चाहिँ प्रभुमा बढेको कारणले गर्दा प्रभुले चाहिँ मानिसहरूको कृपा पनि तपाईँमा दिनुहुनेछ।
I felt like God says you're someone who really honors him.
अनि यस्तो महसुस भयो कि तपाईँ चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ परमेश्वरले साँच्ची नै आदर गर्नुहुन्छ।
And he loves your relationship with him.
अनि तपाईँको जुन सम्बन्ध प्रभुसँगको छ त्यो चाहिँ उहाँले मन पराउनुहुन्छ।
Even when no one is listening.
अनि चाहे कसैले पनि नसुनेको किन नहोस् होइन, उहाँले चाहिँ मन पराउनुहुन्छ।
And because you've grown in favor with God, it'll grow with man.
अनि किनभने तपाईँ चाहिँ प्रभुको कृपामा आउनुभएको छ, त्यसै कारणले चाहिँ मानिसको कृपामा पनि तपाईँ आउनुहुनेछ।
Amen. Bless you.